एएफसी महिला एसियन कप छनौट 2026 अस्ट्रेलियाको निर्णायक खेलमा आज नेपालले घरेलु टोली उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार राति 9:15 बजे हुनेछ। तास्कन्तमा नेपाल र घरेलु टोली बीच हुने समूह चरणको अन्तिम खेलले अस्ट्रेलियामा अर्को वर्ष हुने एसियन कप खेल्ने एक टोलीको टुङ्गो लगाउनेछ। समूह एफ को दुई उत्कृष्ट टोली नेपाल र उज्बेकिस्तानले हालसम्म उत्कृष्ट प्रदर्शन गर्दै समान 6 अङ्क र समान 17 गोल सहित शीर्ष 2 स्थानमा छन्। थप रोचक विषय के छ भने दुवै टोलीले अहिलेसम्म प्रतियोगितामा कुनै गोल खाएका छैनन्, जसले गर्दा यो अन्तिम खेल एक प्रकारको फाइनल सरह बन्न पुगेको छ, जहाँ विजेता टोलीले एसियन कपको टिकट काट्नेछ। तर चुनौती सजिलो छैन। फिफा वरीयतामा उज्बेकिस्तान नेपाल भन्दा धेरै माथि छ। उज्बेकिस्तान 51औं स्थानमा रहेको छ भने नेपाल 100औं स्थानमा। यसअघिको भेटमा नेपाल कमजोर रह्यो। दुई टोलीबीच भएका 3 भेटमा उज्बेकिस्तानले सबै जित निकाल्दै 11 गोल गरेको छ। नेपालले 3 गोल मात्र फर्काउन सकेको छ। यता नेपालले आफ्नो पहिलो खेलमा लाओसलाई 9-0 ले हराएको थियो। दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई 8-0 ले पाखा लगायो। नेपाललाई झैं उज्बेकिस्तानलाई पनि यी दुई टोलीलाई पाखा लगाउन खासै समस्या परेन। उज्बेकिस्तानले श्रीलङ्कामाथि 10-0 र लाओसमाथि 7 गोलको फराकिलो जित हासिल गरेको थियो। यो खेलमा जित हात पार्ने टोलीले अस्ट्रेलियाको टिकट पक्का गर्नेछ भने हार्ने टोली भने प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैले दुवै टोलीलाई आजको खेल do or die को अवस्थामा छ। आजको खेल किन पनि रोमाञ्चक स्थितिमा छ भने समूह चरणको खेल भए पनि यो खेल पेनाल्टी सुटआउटसम्म पुग्न सक्छ। अहिलेसम्म दुवै टोलीले दुई खेल जित्दै समान 6 अङ्क जोडेका छन्। त्यति मात्र होइन, दुवैले समान 17 गोल गरेका छन् र गोल अन्तर पनि समान छ। दुवैले कुनै गोल खाएका छैनन्। त्यसैले यस्तो अवस्थामा अन्तिम खेलमा स्पष्ट जित आवश्यक हुनेछ। यदि यो खेल बराबरीमा सकिएमा खेल सिधै पेनाल्टी सुटआउटमा जानेछ, किनभने अङ्क र गोल अन्तर पनि बराबरी भएको अवस्थामा सम्बन्धित टिम बीचको अन्तिम खेल पनि बराबरीमा सकिएमा खेल पेनाल्टी सुटआउटमा पुग्ने प्रतियोगिताको नियमावलीमा उल्लेख छ। आजको खेल नेपालले जितेमा 26 वर्षपछि महिला एसियन कपमा छनौट हुनेछ। नेपालले पछिल्लो पटक सन् 1999मा महिला एसियन कप खेलेको थियो। यस्तै उज्बेकिस्तानले 2003मा पछिल्लो पटक एसियन कप खेलेको थियो। फिफा महिला विश्वकप र ओलम्पिक फुटबलको समेत छनौट प्रक्रिया रहेकोले नेपालका लागि यो खेल निकै महत्त्वपूर्ण छ। वास्तवमा यो खेल नेपाली महिला फुटबलको लागि पर्खाइको खेल हो, भविष्य जोडिएको खेल हो, किनभने यही खेलले नेपाली महिला फुटबल टोलीले अब कस्तो यात्रा गर्ने भनेर भविष्य निर्धारण गर्न सक्छ। यसबीच नेपालकी कप्तान सावित्रा भण्डारीले अन्तिम खेलमा उज्बेकिस्तानसँग फाइट गर्न तयार रहेको बताएकी छिन्। उनले चुनौती सामना गर्न तयार रहेको बताएकी हुन्। निश्चय पनि दुई खेल खेलिरहँदा हामीसँग 6 अङ्क छ, टिममा सबैसँग पोजिटिभ मेन्टालिटी छ, उनी भन्छन्। अब मुख्य चुनौती बाँकी छ र त्यो चुनौतीलाई स्वीकार गरेर हामी फाइट गर्न रेडी छौँ। उता उज्बेकिस्तान महिला टिमकी कप्तानले एसियन कपमा छनौट हुने लक्ष्यसहित नेपाल विरुद्ध खेल्ने बताएकी छन्। हरेक खेल कठिन हुन्छ, नेपाल पनि एसियन कपका लागि छनौट हुन चाहन्छ। हामी एसियन कपको टिकट काट्ने लक्ष्यसहित मैदानमा उत्रनेछौँ, लाओसलाई हराएपछि उनले भनेकी छन्।